यसलाई चाहिँ आथा। ल ढेँडो पाक्यो है, हजुरहरू आउनुहोस् ढेँडो खानुलाई। सो हेलो हाई नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा स्वागत छ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हो जिरी नगरपालिका वार्ड नम्बर 4 जिरेल बस्ती। हजुरहरू यो थुतुनोमा घाउ आएर छुच्चो मान्छेलाई चाहिँ थुतुनोमा घाउ आउँछ भन्छ, हो कि क्या हो। अनि अब बिहानको खाना बनाउनको लागि म चाहिँ यता बारीतिर सब्जी खोज्न जाँदैछु। गाउँको हालत हेर्नु न। अनि आज चाहिँ मैले सब्जीमा खराने बनाउन लागेको छु। खराने भनेको चाहिँ यो हाम्रो स्थानीय भाषामा चाहिँ त्यसलाई चाहिँ के भन्छ भने कस्तो बिर्स्यो क्या अहिलेको अहिले नै, के के भयो त्यो। यो त च्याउ पलाउँथ्यो, पलाएर हुन्छ यसपालि त। कस्तो अहिले भर्खरै याद थियो हौ मलाई, अहिले सम्झेर भन्छु म त्यसको नाम, कस्तो एकैछिनमा बिर्सेँ कि मैले। अनि त्यसलाई चाहिँ बनाउनलाई चाहिँ आलु चाहिँ एकदमै सुट गर्छ त्यसमा। अनि म चाहिँ यता आलुबारीमा आएको छु। आलु खुइलेर हेर्नु न यता कस्तो भएको छ। यो अरूले चाहिँ मकैबारी दरम दरम भन्छ, म चाहिँ आलुबारी दरम दरम गर्न आएको। त्यही पनि के फेरि खुइलेछ हौ आलु त। आलुको हालत यसपालि ठिक छैन, सबै खुइलेछ त। म त आलुबारीमा नआएको त निकै पो भएछ कि क्या हो। खोइ त नि है, आलु खुइलेर त केही छैन। ए बरै कस्तो साउनमा जस्तो जम्मै बोटै पो मरेछ हेर्नु त है। यसरी खुइलिनु थालेपछि त अरू सबै खुइलिहाल्छ नि है। अब यही खुइले पार्टीलाई खन्नु पर्यो। खुइलेर के भयो खुइले यो आलु अचम्म झाङ मुनिदेखि मरेर आएछ त। फेरि कति पर परसम्म धागो धागो गएको क्या। आलुको अनुहार चाहिँ यस्तै। चुट्टी हाल्यो त, चुट्टी हाल्यो त। यति भए त सब्जी त पुगिहाल्यो। स्थानीय भाषामा ततार्के, अघि मैले बिर्सेछ ततार्के भन्नुलाई। यो चाहिँ सिस्नो प्रजातिमै पर्छ। अनि यसलाई चाहिँ अब खराने भन्दा रहेछन्। अनि यसको यो टिप्दाखेरि चाहिँ हातले टिप्दा नि हुन्छ, तर चिलाउँछ, चिलाउनु चाहिँ काँडा हुन्छ अलिअलि, सिस्नोकै जस्तो चाहिँ होइन, अलिअलि हुन्छ, तर बेसरी चिलाउँछ काँडाले घोचेपछि चाहिँ। आथा पानीमा परेपछि झन् तिखो हुँदो रहेछ आथा। यसलाई चाहिँ यो चाहिँ खाने बेलामा अलिअलि खरानी खरानी बसाउँछ, त्यही भएर पनि यसको नाम खरानी भने होला हुनु चाहिँ। ल यहाँ चाहिँ मैले पानी बसाएँ, अनि आलु पनि यहाँ पाक्दै गर्छ नि त पानी उम्लुन्जेलमा। अनि खुर्सानी चाहिँ सिँगै हालिदिएँ। अहिले फिर्के लाउँदाखेरि चाहिँ मजाले हुन्छ यो गले पछाडि चाहिँ। पानी चाहिँ उम्ल्यो, आलु पनि लगभग पाक्न पाक्न लाग्यो होला अब चाहिँ। अब यसलाई चाहिँ आथा त्यो खरानीलाई चाहिँ यहाँ ओइराउँछु भनेको के मिलेन के मिलेन। यो चाहिँ सिस्नोभन्दा पनि चौगुना मिठो हुन्छ है हजुरहरू। सिजनमा एकचोटि चाहिँ एकदम मिठो हुन्छ। यो सुरु सुरुमा खानेलाई त फेरि मन पर्दैन, खरानी खरानी बसाउँछ अलिअलि, त्यस्तो धेरै त होइन।
चाहिँ यसलाई मजाले पाक्न दिउँ। यहाँ मैले चाहिँ नुन अघि लगाइसकेँ यसमा। ल यो हाम्रो ततर्के चाहिँ जहाँसम्म लाग्छ मलाई पाकिसक्यो जस्तो लाग्छ। अब यसलाई चाहिँ फिर्के लाउनुपर्छ मजाले। आलु त पाकिसकेछ, यो पनि पाकेछ। अब त फिर्के घुम्दैन पो त। यसलाई चाहिँ पिठो राख्नु पर्दैन, आलु राखे पछाडि पिठो राख्यो भने चाहिँ मिठो हुँदैन फेरि यसको। अब चाहिँ यसमा लसुन झानौँ। ल हाल्यो, पाक्यो। अब चाहिँ खाउँ खाउँ लाग्दो भयो हेर्नुहोस् त। ल ढिँडो पानी चाहिँ उम्ल्यो। ल ढिँडो पाक्यो है, हजुरहरू आउनुहोस् ढिँडो खानुलाई।
जुत्ता लगाएर गयो भइहाल्छ नि, जुत्ता लगाएर गयो भइहाल्छ।
ढिँडो हाम्रो चाहिँ ततर्के र ढिँडो रेडी भयो, अब खाउँ। दामी भएछ, धेरै मिठो भएछ। सर्क्यो